हो, सावित्री दिदी नै आएकी रहेछ। ओलीबाको रेलगाडीमा आउला भने त्यो रेलगाडी छुटेछ, चिलगाडीमा आएको छु। यही बेला फोन आयो, गठबन्धनको यहाँ स्वस्ति शान्ति गर्न आएको छु, त्यही बेला फोन गरेँ। कुन चाहिँ जसको नाउँले त्यसैको फोन रहेछ, ओलीबा। हेलो खामरेड हात्तेरिका, म हो पण्डित गठबन्धनानन्द नेपाल, जय नेपाल। तपाईँका म श्राद्ध गर्दै गर्दिनँ, तपाईँ खालि झुट बोल्ने, आफै पानी धमिलो बनाउने अनि त्यही धमिलो पानीमा माछा मार्ने तपाईँ। अनि तपाईँको पार्टीको घोषणा पत्र छैन, योजना छैन, खालि चुच्चे नक्सा बोकेर भोटमा आएछ। त्यो चुच्चे नक्सा तपाईँले मात्र बनाए हो के रे? वृद्ध भत्ता रे, मेरी आमा नि तिम्रै खल्तीको पैसा दिए जस्तो गर्छौ भाइ। राज्यको ढुकुटीबाट पैसा बाँड्ने, एमाले वृद्ध भत्ता दिन्छ भनेर तपाईँ भजाएर खाने। जुन बेला वृद्ध भत्ता सुरु भएको थियो त्यो बेला तपाईँको पार्टी अल्पमतमा थियो, त्यो अल्पमतले पास गराएर त्यो भएको हो, सबैजनाले पास गरे होइन। गर्दिन तपाईँका म श्राद्ध अब गर्दै गर्दिन, हट्टी कट्टी जजमानी चाहिँ गरिदिनु पर्ने तपाईँको। तपाईँले झुट बोल्दै हिँड्ने, तपाईँ कहाँ श्राद्ध गऱ्यो भने मलाई पाप लाग्छ, गर्दिनँ। ल के गर्ने, जजमान त जजमानै हो नि। अब उहाँले भन्नु भएन भने गठबन्धनको चाहिँ त स्वस्ति शान्ति गर्नु पर्यो नि, त्यताको श्राद्ध यताको स्वस्ति शान्ति एकदम। फेरि अर्को कामरेडको फोन आयो, काठमाडौँ क्षेत्र नम्बर 5 को कामरेड रहेछ, ट्याङ्की ट्याङ्की। हेलो कामरेड, जय नेपाल अभिवादन। तपाईँको नि आजै श्राद्ध पर्यो, तपाईँको श्राद्ध त मङ्सिर 4 गते सुरु हुन्छ जस्तो लागेको थियो। तपाईँ कहाँ श्राद्ध गर्दा फाइदै होला नि, पैसा त पानी ट्याङ्कीमा छ, पानी ट्याङ्कीमा पानी छिर्यो अरे, पानी छिर्यो होइन, तपाईँको ट्याङ्कीमा बाघ छिरिसक्यो, पैसा खाने होइन, तपाईँलाई नै खाइदिन्छ, हेर्दै जानुहोस्। हात्तेरिका। ल पढ्न त पढिदिन्छु म है। अब यहाँ म गठबन्धनको ठुलो कार्यक्रममा छु, तपाईँको पार्टी अध्यक्षलाई भन्नुहोस्, तपाईँले ठुलो बना टावरमा बसेर यहाँको माहौल एकचोटि हेर्दै भन्नुहोस् त, मारामार छ यहाँ। अब चितवन फेरि तपाईँको हातबाट फुत्क्यो है, पक्का हो। ल हेर्न भनिदिनुहोस्। ल सामान तयार छ, पिन्ना चढाउनलाई पहेँलो कपडा छ कि छैन? ए पहेँलो कपडा त राजेन्द्र लिङ्गदेन सँगै लिएर हिँड्नु भएको छ, पहेँलो त के तपाईँलाई कमी है? मलाई थाहा छ नि, 36 सालमा तपाईँले लुकेर पहेँलोमा भोट हाले मैले देखेको छु। हो, नभनिदिउँ यहाँ, किन नभन्नु, भनिदिन्छु। ल सामान तयार छ, दक्षिणा कति आउँछ भन्नु? हो, क्युआर गर्दै नि हुन्छ, अनलाइनमा हाल्दै नि हुन्छ, खाता हाल्दै नि हुन्छ। तपाईँले त जति दिए नि घट्दैन, काठमाडौँभरि तपाईँकै जग्गा छ। हो, जग्गा दान दिने, जग्गै छैन भन्नुभयो, बढी कुरो नगर्नुहोस्। तपाईँहरू दान दिनु पर्यो भने आफ्नो मान्छेलाई बालोटारको जग्गा त दान दिनुहुन्छ, मलाई दिनुहुन्न। हावा कुरो नगर्नुहोस् तपाईँ। हत्तेरी, तपाईँलाई जजमान पुरे चाहिने कि नचाहिने? अहिले भने बेला पाइँदैन अरे, सबै बिजी छन् रे, मैले काम चलाइदिनु पर्यो रे। अब तपाईँको पितृको मात्र होइन, कुन दिन तपाईँकै श्राद्ध गर्न आउँछु म, हेर्दै गर्नु न। यस्तै ठगीका कुरा गर्नुहोस्, झुटा कुरा गर्नुहोस्। तपाईँले जति नराम्रो काम गरे नि हामीलाई गठबन्धनलाई फाइदा त हो नि। हुन्छ, ल बसी, ल तयार हुनुहुन्छ? कामरेड हो, फेरि छाला जुत्ता लाएरै बस्नु भयो होला नि, धोती फेरेर बस्नुहोस्। अनि यो बाहुनलाई टपरे सपरे यताउता भन्नुहुन्छ भने हामी जजमानी गरिँदैन। दिने बेला टपरीमा दिने, अनि टपरे भन्न पाइन्छ, खण्डे थाला देऊ न। टपरीमा दिएपछि टपरी टकटकै हाल्छ। हो, खण्डे थाला देऊ, चरसको थाला देऊ, सुनको थाला देऊ, 32 किलो सुनबाट अलिअलि तिम्रो भाग आएको छ, हामीलाई थाहा छ।
ए भाउजूले गहना लाएर सिद्ध्याइन्, हेत्तेरीको कतिवटा भाउजू छन् हो त्यत्रो सुन सिद्ध्याउने। हुन त कामरेडका धेरै हुन्छन्। ए घन्टा नबजाउनुहोस् त, पितृ रिसाउँछन्, घन्टा नबजाउनुहोस्। घन्टाको रालो झिकेर 5 वर्ष थन्काइदिइहाल्नुहोस्, बरु शङ्ख बजाउनुहोस्, घन्टा चाहिँ नबजाउनुहोस् है कामरेड। ल हात जोड्नुहोस्। गाई ब्रह्मा गोरु विष्णु भैँस देव महेश्वर, रातो भाले छिरिके पोथी रक्षकर परमेश्वर। हो मन्त्र हो मन्त्र। कामरेडहरूलाई यस्तो उल्टो उल्टो सिक्न सिकाए हामी कहिले अगाडि बढ्ने? हाम्रोमा त एकदम राम्रो पढिन्छ। ल अब त्यो दुना पानी उदुना हाल्नुहोस्, उदुना पानी उदुना हाल्नुहोस् भने मतलब राप्रपाको भोट तपाईँ लिनुहोस्, तपाईँको भोट राप्रपालाई दिनुहोस् भने। हाम्रो त पाँच दलको एकदम ठाउँको ठाउँ पर्छ, डर मान्नै पर्दैन। ए बाबा हो के इमान्दार छन् के अरे, अर्कालाई गाली नगर्नुहोस् है हाम्रो गठबन्धनको मान्छेलाई। तपाईँले टाउको काटेर सुरु गरे होइन झापामा, ज्यान मारसित मिल्यो अरे, तपाईँले चाहिँ ज्यान मारे होइन, ढकालहरूको टाउको काटे होइन। छ्या छ्या छ्या, आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रो देख्ने, अनि कामरेडहरूको बानी नै यस्तै हुन्छ क्या हो? ए उहाँहरू सबै हाम्रो लाइनमा आइसक्नु भएको छ। तपाईँलाई नि सुधार्न खोजे हो, सुध्रिनु भएन, के गर्ने कामरेड? सुध्रिनु सुध्रिनुहोस्, अझै सुध्रिनुहोस्। यो 5 वर्ष मात्र होइन, त्यसपछि फेरि पालो आउन सक्छ। अहिलेलाई चाहिँ चुप लाएर बस्दै ठिक होला तपाईँहरू। गठबन्धन जिन्दाबाद हो, हो गठबन्धन जिन्दाबाद। ल अब फेरि मलाई तपाईँले यस्ता झुटमुट गर्ने, देशलाई लुट्ने, ओम्नीबाट लुट्ने, यता लुट्ने, ठेकापट्टा लुट्ने, छोरालाई लाएर लुट्ने काम गर्नु भने म तपाईँ कहाँ जजमानी गर्दिनँ। हुन्छ। बल्ल एउटा काउ छ पञ्च मात्रै हुन्छ नि क्या हो। पढे लेखा जति जम्मै यहाँ रहेछन्, अनि बिचराहरूले कसरी चुनाव जित्ने? ओहो अलि बाक्लो बाक्लो भए पो वाग्ले बाग्ले भन्नुहुन्थ्यो, दुब्लो पातलै हुनुहुँदो रहेछ। नाउँ चाहिँ स्वर्णिम रे गोल्डेन, सुन खाने उनीहरू, नाउँ राख्ने उहाँको। हेर ओ सभापतिजी, धेरै पुस्ता अगाडि एउटै वंश रहेछ मेरो नि, हँसिलो रसिलो राम्रो हुनुहुन्छ। ओ कामरेड अभिवादन है। उहाँ पनि हाम्रै खनालै पर्नुभयो, म नेपाल उहाँ खनाल मिलिहाल्छ, उहाँ नै हो। ए सङ्घको उम्मेदवार उहाँ नै हो अरे। ल नफल्याएको त जस्तै हुनुहुँदो रहेछ, म जस्तै। मन सफा हुनु पर्यो नि होइन? अनुहारले के गर्छ, मन सफा हुनु पर्यो नि म जस्तै। त्यत्रो उपाध्यक्ष योजना ल्याउने अनुभवी, कस्तो राम्रो राम्रो उम्मेदवार पाएको चितवनले त। ओहो पुरानो दाई पनि हुँदो रहेछ, अधिकारी दाई, अधिकार जमाएर अझै बसिराख्नु भएको रहेछ। सावित्री दिदी अझै दाँत त पुरै रहेछन् बुढीका। चुनाव जित्या ऊ बेला है, मेरो त धेरै ठाउँमा भेटघाट पनि दाँत त भरिभराउ नै रहेछ, कपाल मात्र फुल्या फुल्या त नहुनु, रङ खुलिया होला। उमेर त कहाँ भएको छ र? काङ्ग्रेसमा लागेपछि कहिले बुढो हुनु पर्दैन। काङ्ग्रेसमा लागेको फाइदै यही हो। दिलेन्द्र प्रसाद बडु, अर्जुन नरसिंह केसी युवा नेता, गगन थापा विश्वप्रकाशहरू छेउला नेता, अनि हाम्रो अनि भाइहरूको पालो आउँदा बाल नेता कहाँ बस्ने हुन्छन् होला। अब नेता पालै आउँदैन, हेर्नुहोस्, भन्दा भन्दै आफ्नो दिन गइसक्छ, युवाको पालो आउने कहिले? अब यो त उहाँहरू त युवा हुनुहुन्छ, पाएको मान्छे पहिला मास्टर हो क्या, उहाँ कलम चिन्ह प्राप्त गर्ने हो, मास्टर हो, पहिले मास्टरी गर्नुहुन्थ्यो, हाँसेरै बिताइदिनुहुन्छ बा। प्रश्न भन्नुहोस् ल। तपाईँहरूलाई म हार्दिक शुभकामना। ओ राजेन्द्र दाई पनि हुँदो रहेछ, तपाईँ नि काङ्ग्रेस पो रहेछ त, काङ्ग्रेसै हो है तपाईँ? ए काङ्ग्रेस हो त, बागमती प्रदेशमा उपसभापति उठ्नु भएको थियो हो कि क्या हो? मैले चिनेको धेरै हुनुहुँदो रहेछ। म जेल पर्दाखेरि परे चाहिँ 8-10 जना त यहीँ हुनुहुँदो रहेछ। ल तपाईँहरूले गठबन्धन जिन्दाबाद भनेर मजाले ताली पड्काउनुहोस्। म चाहिँ स्वस्ति शान्ति पढ्नु पर्यो है, हुन्छ? त्रिवेणी गएको थिएँ, अलिकति गण्डकीको जल ल्याएको छु, जल छर्केर सबैको जय होस् भनेर भन्छु, नरिसाउनु होला, चोखो पानी हो फेरि। अब कतिको मान्नुहुन्छ, धर्म कर्म आस्था सबैको हुन्छ, हेर्नुहोस् हामीसित छ।
यो सेन्सर कत्रो रहेछ कि अघि अन गर्दै चाहिँ परै।
तपाईहरुले बेस गरी ताली पड्का पड्कै गर्नु होला, म एकदम वेदको मन्त्र पढेर स्वस्ति शान्ति गरिदिन्छु, उहाँहरूको जित सुनिश्चित। हरि ओम देव शान्तिरन्तरिक्ष गुण शान्ति पृथ्वी शान्तिराप शान्तिरोखदय शान्तिर्वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेदि ततक्षुर्देव एतं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुण शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनः श्याम शरदः शतं भूयस्य शरदः शतात्त स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु विश्वानि देव सवितर्दुरितानि पराशुभ जेद्वद्रन्तन्नाशुभ विजयी भव गठबन्धनको जय। धन्यवाद।